नमस्कार। आज हामी बुर्किना फासोका कार्यवाहक नेता क्याप्टेन इब्राहिम टुरेको बारेमा अलि गहिरेर कुरा गर्दैछौँ।
हजुर।
हामीसँग भएका स्रोतहरूले चाहिँ उनले अक्टोबर 2022मा सत्ता लिएपछिका उनका कदमहरू अनि त्यसका असरहरूबारे के महत्त्वपूर्ण कुरा देखाउँछन्।
निकै चाखलाग्दो समय छ त्यहाँ अहिले।
हो नि, उनले देश सम्हाल्दा त अवस्था एकदमै नाजुक थियो, अस्थिरता, आतंकवाद अनि बाहिरीय प्रभाव पनि उस्तै।
हो, एकदमै जटिल अवस्था।
अनि 35 वर्षकै उमेरमा सैन्य कु गरेर आएका उनले वाचा गरेका थिए देशलाई विदेशी प्रभावबाट मुक्त गर्ने, आफ्नो भूमि आफै रक्षा गर्ने भनेर।
त्यो वाचा निकै ठूलो थियो।
त्यही त। आज हामी यही हेर्दैछौँ, स्रोतहरू केलाएर के उनको त्यो सुरक्षा र स्वाधीनताको कुरा साँच्चै अघि बढेको छ त, अनि त्यसका लागि के कस्तो मूल्य चुकाउनु परेको छ।
महत्त्वपूर्ण प्रश्न हो यो।
सुरु गरौँ न त उनको सबभन्दा जोड दिएको क्षेत्र, मतलब सुरक्षाबाटै।
हुन्छ।
प्राप्त जानकारीले के भन्छ भने उनले अलकायदा र इस्लामिक स्टेट सम्बद्ध समूहहरू विरुद्ध लड्न पुरै शक्ति लगाएका छन् रे।
त्यो त उनको मुख्य प्राथमिकता नै देखिन्छ।
अनि यही क्रममा सुरक्षा संयन्त्रमा पनि सुधारको प्रयास भएको छ। जस्तो ती स्वयंसेवक मिलिसिया समूहहरू छन् नि, VDP, उनीहरूसँग समन्वय बढाउने अनि गाउँ-गाउँमा सुरक्षा उपस्थिति बलियो बनाउने काम भएको देखिन्छ।
हजुर, VDPs। हो, स्रोतहरूले केही तालिम, थोरै भए पनि नयाँ उपकरण दिएको कुरा पनि उल्लेख गरेका छन्।
तर यसले कति काम गर्यो त्यो चाहिँ अझै प्रष्ट छैन है।
प्रभावकारिताको प्रश्न त छँदैछ, तैपनि केही महत्त्वपूर्ण ठाउँहरूमा सरकारी नियन्त्रण फेरि स्थापित भएको भन्ने सकारात्मक संकेत पनि छन्।
यो त भयो सुरक्षाको कुरा। अब यो सँगसँगै विदेश नीतिमा पनि त ठूलै उथलपुथल भयो नि, होइन?
हो नि, सायद सबैभन्दा बढी चर्चा भएको कदम त फ्रान्ससँगको त्यो दशकौं पुरानो सैन्य सम्झौता तोड्नु।
अनि फ्रेन्च सेनालाई फिर्ता पठाउनु।
एकदम, यो निर्णयले देशभित्र त राष्ट्रवादको भावना ह्वात्तै बढायो।
तर बाहिर त आलोचना भयो होला नि, खास गरी पश्चिमी देशहरूबाट।
भयो, अन्तर्राष्ट्रिय आलोचना पनि भयो, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि, यो खालि सेना फिर्ता पठाउने प्राविधिक कुरा मात्रै थिएन।
अच्छा,
स्रोतहरूले के देखाउँछन् भने यो त विदेशी प्रभाव घटाउने अनि हाम्रो सार्वभौम सत्ता बलियो छ भनेर देखाउने एउटा शक्तिशाली कदम थियो के।
मतलब प्रतीकात्मक रूपमा पनि महत्त्वपूर्ण
एकदम। र यो खालको प्रवृत्ति सहेल क्षेत्रका अरू देशमा पनि देखिँदैछ। फ्रान्सप्रतिको असन्तुष्टि बढ्दो छ त्यहाँ।
हो र?
हो, त्यसैले स्रोतहरूले यसलाई खालि बुर्किना फासोको मात्र नभई पुरै क्षेत्रमा आइरहेको बदलावको संकेत भनेर पनि हेरेका छन्।
यही नयाँ बाटो खोज्ने क्रममा त होला नि छिमेकी माली र नाइजरसँग मिलेर एलायन्स अफ सहेल स्टेट्स ASS बनाएको।
हो, त्यो पनि अर्को महत्त्वपूर्ण कदम हो।
चाखलाग्दो कुरा, यी तीनै देशमा सैन्य नेतृत्व छ अनि तीनै देश फ्रान्ससँग टाढिएका छन्।
यो संयोग मात्रै होइन।
कतिपयले त यसलाई पश्चिमी शक्तिहरू बिनाको आफ्नै खाले सुरक्षा छाता बनाउने प्रयास पनि भनेका छन्। तर के यो गठबन्धन साँच्चै बलियो छ त? मतलब सैन्यमा, आर्थिक रूपमा स्रोतहरूले के भन्छन्?
यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूले यसको गठनलाई राजनीतिक रूपमा त निकै महत्त्वपूर्ण मानेका छन्। साझा चुनौती र साझा दृष्टिकोण भएका देश एक ठाउँमा आएका छन्। तर यसको वास्तविक क्षमता, जस्तो कि सैन्य समन्वय गर्ने, स्रोत जुटाउने कुरामा चाहिँ खै अझै धेरै काम गर्न बाँकी देखिन्छ।
भनेपछि प्रतीकात्मक रूपमा जति बलियो छ, व्यवहारमा कति हुन्छ हेर्न बाँकी छ।
हो, ठ्याक्कै। अब बाहिरी सम्बन्धबाट अलिकति भित्रतिर लागौँ न त।
हुन्छ।
बाहिर यस्तो उथलपुथल हुँदा भित्र पनि केही नीतिगत पहल भएका छन्, जस्तो कि यो सङ्कट र असुरक्षाकै बीचमा पनि सरकारले कृषिमा आत्मनिर्भर हुने कुरामा जोड दिएको छ।
खाद्य सुरक्षा।
हो, खाद्य सुरक्षा अनि स्थानीय उद्योगलाई बढावा दिने कुराहरू, युवाहरूलाई सहर छोडेर गाउँ फर्केर खेती गर्न लगाउने कार्यक्रम पनि छन् रे।
ए, यो त राम्रै कुरा हो नि।
तत्कालको सङ्कट टार्ने मात्र होइन कि अलि लामो समयको लागि आर्थिक आधार बनाउने सोच जस्तो देखिन्छ।
समग्रमा हेर्दा स्रोतहरूले टुरेको नेतृत्वलाई कस्तो भनेका छन् त?
हेर्नुहोस्, स्रोतहरूले उनको नेतृत्वलाई निकै आँटिलो, एकदम राष्ट्रवादी अनि सुरक्षामा चाहिँ केही सम्झौता नगर्ने खालको भनेर देखाउँछन्। तर यही विश्लेषणसँगै एउटा गम्भीर चिन्ता पनि छ।
के कुराको चिन्ता?
मानव अधिकारको अवस्था, प्रेस स्वतन्त्रता अनि समग्रमा लोकतान्त्रिक प्रक्रियाहरू चाहिँ खुम्चिँदै गएको भन्ने बलियो आलोचनाहरू छन्।
ए।
अध्ययनहरूले नागरिक समाजको भूमिका साँगुरिएको, राजनीतिक विरोधका आवाजहरू दबाइएको कुरा उठाएका छन्। यो पक्षलाई चाहिँ बेवास्ता गर्न मिल्दैन।
हो, यो त द्वैत चरित्र जस्तो भयो नि। एकातिर राष्ट्रिय सुरक्षा र स्वाधीनताको कुरा, अर्कोतिर चाहिँ स्वतन्त्रता र लोकतन्त्रमा प्रश्न।
एकदम, यो नै अहिलेको मुख्य बहसको विषय हो जस्तो लाग्छ मलाई।
यो सन्तुलन मिलाउन निकै गाह्रो होला है।
गाह्रो मात्र होइन, चुनौतीपूर्ण नै छ।
अन्ततः स्रोतहरूले नै एउटा मूल प्रश्न उठाएका छन्। के टुरेले लिएको यो बाटोले, जुन सुरक्षामा एकदमै केन्द्रित छ अनि जसले पुराना साझेदारहरूसँग दूरी बढाएको छ, यसले बुर्किना फासोमा दिगो शान्ति ल्याउला, स्थायित्व देला अनि अन्तमा गएर लोकतन्त्र फर्काउला त?
यो प्रश्नको जवाफ त भविष्यले नै दिनेछ, अहिले नै भन्न सकिन्न।
हो।
र श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडेर जाउँ न त।
हुन्छ।
एकातिर यो बढ्दो असुरक्षा, आतंकवादसँग लड्नै पर्ने बाध्यता छ।
छ।
अर्कोतिर नागरिक स्वतन्त्रता, लोकतान्त्रिक प्रक्रियालाई पनि त जोगाउनु पर्यो। अफ्रिकी सहेल जस्तो जटिल ठाउँका नेताहरूलाई यो सन्तुलन मिलाउन कति गाह्रो होला।
निकै गाह्रो।
अनि यो खालको सुरक्षा पहिलो भन्ने नेतृत्व शैलीले अन्तत पुरै क्षेत्रको स्थायित्वमा चाहिँ कस्तो असर पार्ला, यो पनि सोच्नुपर्ने कुरा हो।
अवश्य। यो विचारसँगै आजको लागि हामी यहीँ टुङ्गिन्छौँ। धन्यवाद।
धन्यवाद।